आज अहिले फ्लाइट हामीहरूको बिजनेस क्लासमा आएको। हेर्न सक्नुहुन्छ फ्लाइट हो। यहाँदेखि कोलालमपुर, कोलालमपुरदेखि नेपाल। कस्तो छ बिजनेस क्लासको सिट हो यो। दुईजना मात्र छ हामीहरू यहाँ, एकजना उहाँ हुनुहुन्छ, एकजना म। राम्रो छ। अनि यसमा सुविस्ता धेरै छ खानेपिनेहरू। जोहोर बारुको चेन्नाई एयरपोर्टको हो लोकेसन। सक्नुहुन्छ कति मजाको छ है। वाह, कति रमाइलो, कति मजाको, my God. अल्लाह का बनाया हुआ कुदरत चीज, बादल न जमीन में लागे न आसमानों में लागे, अपने आप लटका रहता है, चलता भी रहता है, फिर भी लोग ऊपर वाले पे विश्वास नहीं करते। देख सकते हैं आप। कति रमाइलो। दाइको सँगै हो। यस्तो खाना पाउँछ बिजनेस क्लासमा, खान सक्नुहुन्छ। जस्तो अर्डर गर्नुभयो त्यस्तै फ्रीमा पाउँछ, किन बिजनेस क्लासको सिट हुन्छ नि, त्यही भएर। हामी मलेसियाबाट काठमाडौँ जाँदाको बाटोमा अहिले भर्खर बेला डुब्दैछ। अझै अहिले यो बिजनेस क्लासको सिट हो। यो खास तातो भयो, गर्मी भयो, तताली खाना बस्न सक्नुहुन्छ। अनि मास्क, यो टङ्गी, यो सुमुद्रमा। होइन दाइ, होइन? यो बिजनेस क्लासको खाना हो। अहिले यस्तो यो दाइहरूको साथमा बसेको होइन दाइ? कस्तो लाग्यो बिजनेस क्लासको खाना सुविस्ता कस्तो लाग्यो? हँ? कस्तो लाग्यो भन्नु न। ठिक छ। यहाँ अब दाजु साथीहरू खाँदै हुनुहुन्छ। यहाँ ठुलो इयरफोन पनि यहीँ पाएको चलाउनलाई। ड्याङ ड्याङ सबैजना खाइरहेछ। वाउ। त्यही अब इन्जोय गर्नु छ भने, मजा लिनु छ भने यस्तै आउनु। बिजनेस क्लासमा अलिकति महँगो त पर्छ, तर मजाको छ, इन्जोय लाग्छ। यस्तो पाउँछ खानाहरू बिजनेस क्लासमा। बिजनेस क्लासमा बस्ने मान्छेहरूले यस्तो यस्तो खाना पाउँछ।
राम्रो छ। अनि सुविस्ता, फुल सुविस्ता दिएको छ, कम्बल पनि दिएको छ, हेर्न सक्नुहुन्छ। यो जाडो लागेमा लगाउन पाउँछ, ओढ्न पाउँछ। त्यस्तै गरी अनि पस्ने बित्तिकै हामीहरूलाई त्यो जुस दिएको थियो, सोधेको थियो होइन, तर अरू नर्मल क्लासमा त्यो पाउँदैन, तर यो बिजनेस क्लासमा त्यस्तो पाउँदो रहेछ। यो हामीहरूको टिभी हाल्ने सेफ्टी ठाउँ हो, यसलाई पुस गर्ने अनि यो कुन भाषामा चाहियो। त्यस्तै गरी कुन कुन हेर्नु छ, गेम हेर्नु छ, भिडियो हेर्नु छ, के चाहियो सबै पाउँछ। बस प्ले इन्टरटेनमेन्ट। हामीले के हेर्ने, भिडियो छ होइन, भिडियो इन्टरटेनमेन्ट हेर्ने नि हो। कति छ। ए नेक्स्ट कुन भाषा बलिउड चाहियो, बलिउड कुन फिल्म चाहियो, सबै फिल्म छ अहिले। प्ले now. अहिले भर्खर झरेको हामीहरू यहाँ झरेर अनि गाडी बस्ने ठाउँ लाग्यो। इन्टरनेसनल एयरपोर्ट हो।